यति बेला वैशाखीको क्रस चिन्ह बनाएर सिंहदरबार छिरेको दृश्य देखाइरहेका छौँ। यति बेला जेनजी घाइते युवाहरू देख्न सक्नुहुन्छ। वैशाखीको क्रस चिन्ह बनाएर यति बेला सिंहदरबार छिरेको दृश्य तपाईलाई देखाइरहेका छौँ।
यो अहिले यहाँ जति पनि कर्मचारी छ, यो अर्थको कर्मचारी जति पनि छ, यिनीहरूको सम्पत्ति छानबिन गरेर अनि बल्ल हामीले यिनीहरूलाई छोड्ने हो, न त छोड्दैन अब त्यत्तिकै।
यति बेला सेना नै गेटमा आएर सिंहदरबारको सुरक्षा गरिरहेको छ। दर्शकबिन,
अस्तिको हामी वार्तामा गएर हामीले वार्तामा साइन हान्नु त त्यो त एउटा कागज के अरे एउटा मैलोको पोको कागजमा पोको पारेर फुत्त फालिदिए जस्तो मात्र भयो। यो हामीलाई गर्नु खोजेको के हो त्यो नै बुझ्नु।
यहाँ जात्रा गर्न आएको होइन, हामीलाई यस्तो जात्रा गरिरहनु रहर छैन।
यो राज्यलाई होइन क्या, यो कर्मचारीलाई धम्की हो क्या,
धम्की हो क्या यो कर्मचारीलाई, घुसखोरी कर्मचारीलाई धम्की हो।
घुसखोरी जो कर्मचारीले हामीलाई घुमाए नि।
अर्थ मन्त्रालयको कर्मचारी यहाँ हाजिर गर,
हाजिर गर, हाजिर गर।
अर्थ मन्त्रालयको कर्मचारी यहाँ हाजिर गर,
हाजिर गर, हाजिर गर।
यति बेला जेनजी घाइते युवाहरू चाहिँ अर्थ मन्त्रालय जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ वार्ताका लागि।
बारम्बार हामी यस्ता टाउकेहरूलाई अब बचाउन सक्दैनौँ है। आम नागरिकको बोली बोलिरहन्छ।
कर्मचारीले हो
बगाउनु त रगत हामीले बानेश्वरमा त गोली खायो होइन भ्रष्टाचारको विरुद्धमा, अनि अहिले आएर सिंहदरबारमा आएर कर्मचारीको बोली खानु पर्यो।
देखाइरहेका छौँ। यति बेला यो सिंहदरबारभित्रबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन,
घाइतेलाई सिंहदरबार छिर्न सहजीकरण गर, भ्रष्टाचारको अन्त्य गर, धितोपत्र बोर्डको अनियमितता भ्रष्टाचारको छानबिन गर,
यति बेला वैशाखीको क्रस चिन्ह बनाएर सिंहदरबार छिरेको दृश्य देखाइरहेका छौँ। यति बेला जेनजी घाइते युवाहरू देख्न सक्नुहुन्छ। वैशाखीको क्रस चिन्ह बनाएर यति बेला सिंहदरबार छिरेको दृश्य तपाईलाई देखाइरहेका छौँ। जेनजी युवाहरू, भर्खर पर्खर युवाहरू चाहिँ यति बेला सिंहदरबार वार्ताका लागि जाँदै हुनुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला जेनजी घाइते युवा सहित यति बेला प्रहरीहरूले सुरक्षा दिएर भित्र लगेको दृश्य तपाईलाई देखाइरहेका छौँ। यति बेला यो सिंहदरबारभित्रबाट तपाईलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यो जेनजी युवाहरू चाहिँ यति बेला सिंहदरबार जाँदै।
ए बाबा उठेर जाऊ भने त उहाँहरूको जिम्मेवारी हो नि भन्ने भयो त, उठ्ने नउठ्ने हाम्रो कुरा हो, सब चुप लागेर बस्नु त, उहाँहरूसँग विश्वास नगरेर के छोड्यो।
पेपर दिन्छ एकचोटि।
उहाँहरूको आफ्नो जिम्मेवारी हो नि त।
टेक्निक लागेको होइन। सुन्नु सर, तपाईँहरूलाई भन्छु, उनीहरूले 3:15सम्म हामीलाई घुमाउनुको कारण चाहिँ अब 4 बजीसम्म घुमाएपछि यिनीहरू यहाँबाट जान्छ भनेर सोचेर बसेको थियो होला उहाँले। होइन, भोलि राख्दैन, हामी अधिकार
अहिले दर्ता हुनुपर्छ यो
आएको हो। तपाईँ
होइन, तपाईँहरूलाई गाह्रो पर्ने के
पास त आजकै माग्ने हो, हामी अर्थ मन्त्रालय गेट अगाडि बस्ने हो, कुरै छैन। हामी किन घर जाने? हामी घर जाने, घर जानुलाई लागि यहाँ बसेको हो त?
ड्युटीमा बसेको के गर्छ?
हामी घर जानुलाई यहाँ बसेको हो त?
यस्तो पास इस्यु गरिदिउँ, भित्र जान्छ, कर्मचारी त आउन सक्छ नि अहिले।
कार्यकारी अध्यक्ष पहिला भएका अध्यक्षहरू
त्यो मान्छेको नाम के रहेछ हौ?
अहिलेको कर्मचारी जति पनि छानबिन गरेर
त्यो मान्छेले वाट्सएपमा पठाएको छ त?
वाट्सएपमा पठाएको छ के?
यो अहिले यहाँ जति पनि कर्मचारी छ, यो अर्थको कर्मचारी जति पनि छ, यिनीहरूको सम्पत्ति छानबिन गरेर अनि बल्ल हामीले यिनीहरूलाई छोड्ने हो, न त छोड्दैन अब त्यत्तिकै।
सिंहदरबारको गेट अगाडि चाहिँ के यो रमिता देखा जस्तो भयो?
रमिता उनीहरूले देखाएको होइन त, हामीलाई 9 बजीसम्म पास नदिएपछि बिहानको 9 बजीदेखि बेलुकाको 3 बजीसम्म रमिता हामीले देखाएको कि तिनीहरूले देखाएको?
यो मान्छेको यसलाई पठाएको छ क्या?
ल, यो यो को?
भित्रबाट तपाईँहरूले
अनि यो को हो त? अनि
यो मान्छेले चाहिँ के गर्यो?
सुन्नु न, उहाँलाई नै पठाएको हो क्या हाम्रो निवेदन र हाम्रो नाम लिस्ट घाइतेहरूको। उहाँलाई चाहिँ जोस्, उहाँलाई चाहिँ के गरेको रहेछ नि, उहाँभन्दा मुनि अन्डरमा बस्ने कर्मचारीहरूले चाहिँ उहाँलाई खबर दिएन रहेछ। मैले उहाँलाई खबर कति बजे दियो भने 2:30 बजे अथवा 2:45 बजे दियो होइन। 2:45 बजे दिए पछाडि पनि उहाँलाई हाम्रो निवेदन र नाम लिस्ट पठाए पछाडि उहाँले त सहजीकरण गरिदिनु पर्ने हो। हामी आफै घाइते हो भनेपछि नगरे पछाडि हामीले के त उहाँले हामीलाई घुमाउनु खोजेको होइन।
उहाँले कर्मचारी तन्त्र यो गर्नु खोजेको होइन हामीलाई। त्यो भएको कारणले त यदि उहाँ आएर यहाँबाट उठाएर लगेर हाम्रो दर्ता गऱ्यो भने ठिकै छ, गरेन भने हामी यहाँबाट उठ्दैन, पासै मिलायो भने अर्थ मन्त्रालयमा गएर आज बस्छौँ त्यहीँ धर्नै गर्छौँ।
दर्ता
यो राज्यलाई धम्की नै हो हजुरको।
यो राज्यलाई होइन क्या, यो कर्मचारीलाई धम्की हो क्या, कर्मचारीलाई।
राज्यलाई कर्मचारीलाई धम्की हो क्या यो, कर्मचारीलाई, घुसखोरी कर्मचारीलाई धम्की हो यो।
घुसखोरी कर्मचारीहरूलाई, जो कर्मचारीले हामीलाई घुमाए नि 10वटा नम्बर दिएर फोन लाइनको नम्बर
कर्मचारीलाई त्यो हामीले
हो, यो अल्छी कर्मचारीलाई, यो अल्छी कर्मचारी
हो, अल्छी बनायो।
तिनीहरू मिलेको छ, तिनीहरू धितोपत्र बोर्डसँग यो भ्रष्टाचारमा मिलेको छ। यो लगायत कयौँ भ्रष्टाचार छ।
यो सिंहदरबारको गेट अगाडि कति बेलासम्म बस्नुहुन्छ हजुरहरू?
ए हामी रातभरि बस्ने हो।
कति बेलासम्म हाम्रो यो सत्य तथ्य हुँदैन त्यही
अब रातभरि बस्छौँ। अब यहाँबाट चाहिँ उठाएर लगेर अर्थ मन्त्रालयको गेटमै लगेर राख्नुपर्छ,
अब हामी अर्थ मन्त्रालय गएर बस्ने हो।
भनेपछि यो सिंहदरबारको गेट बन्द हुनै नदिने हो आज?
होइन बन्द गरेर अर्थ मन्त्रालयको गेटमा गएर बस्ने हो हामी। भोलि बिहानसम्म जब कर्मचारी आउँदैन, त्यो कर्मचारी को कोले कर्मचारीले फोन लाइन नम्बर अहिलेसम्म पनि माइन्डमा याद छ, त्यो फोन लाइनमा फोन गरेर फोन उठाएपछि त्यो कर्मचारीलाई बोलाएर सँगसँगै बसेर हामी त्यहाँ वार्तामा बसी तपाईँहरूले किन घुमाउनु खोजेको, किन घुमाउनु खोजेको?
लगभग 8-9 वटा फोन नम्बर छ, सुन्नु, लगभग 8-9, यहाँ ल्याउनु त विजय सर, 8-9 वटा फोन नम्बर छ होइन।
छ त नम्बर भन्नै पर्दैन, यादै छ नि, यादै छ
उसलाई यादै भइसक्यो,
यो जुन छ नि यो 8-9 वटा कर्मचारी यिनीहरू सब एक ठाउँमा मिलेको छ नि, भोलि यिनीहरू नै आउनु पर्यो क्या हामीलाई भेट्न यहाँ।
नि।
हामीलाई होइन, हामी अब हामी भित्र गएर बस्ने हो।
धेरै नबोल बाबु, इनर्जी किन खेर हाल्छौ, चुप्प लाएर शान्त भएर बस्छ, उहाँहरू पनि शान्त हुनु, चुप्प लाएर छ सक्यो।
धेरै नबोल।
दर्शकबिन, हामी यति बेला सिंहदरबारको गेटमा छौँ। जेनजी युवा, घाइते युवाहरू चाहिँ यति बेला सिंहदरबारको गेटमा आएर यसरी धरना बसेको देख्न सक्नुहुन्छ। यति बेला बाक्लो मात्रामा यहाँ प्रहरी सेना नै परिचालन गर्नुपर्ने अवस्था आएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ, यो सिंहदरबारको गेट अगाडि हो। दर्शकबिन देख्न सक्नुहुन्छ, यति बेला सेना नै गेटमा आएर सिंहदरबारको सुरक्षा गरिरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ, यति बेला यहाँ भने जेनजी युवाहरू चाहिँ यहीँ बसेर कर्मचारीले घुसपैठ गर्यो भनेर चाहिँ यहीँ बसेर धरना दिइराख्नु भएको छ। देख्न सक्नुहुन्छ, यो सिंहदरबारको गेट अगाडिबाट तपाईँहरूलाई देखाइरहेका छौँ। आज मात्रै कर्मचारीले फटा गर्यो भनेर चाहिँ उहाँहरू यसरी आएर गेटमा बसिराख्नु भएको छ। सिंहदरबारबाट आवत जावत गर्ने गाडीहरू समेत अर्को बाटो, वैकल्पिक बाटोबाट पठाइएको छ। यहाँ भने सेना नै परिचालन गरिएको छ। दर्शकबिन, सिंहदरबारको गेटमा एक दिन होइन, दुई दिन होइन, सधैँको यो देख्न सक्नुहुन्छ यो युवाहरूको आक्रोश। त्यो बेला यो सिंहदरबारको गेटबाट तपाईँहरूलाई देखाइरहेका छौँ।
तन्त्र बन्द गर, घाइतेलाई सिंहदरबार छिर्न सहजीकरण गर, भ्रष्टाचारको अन्त्य गर, कर्मचारी तन्त्र बन्द गर, घाइतेलाई सिंहदरबार छिर्न सहजीकरण गर, घाइतेलाई सिंहदरबार छिर्न सहजीकरण गर, कर्मचारी तन्त्र अन्त्य गर, धितोपत्र बोर्डको अनियमितता भ्रष्टाचारको छानबिन गर, धितोपत्र बोर्डको भ्रष्टाचारको छानबिन गर, घाइतेलाई सिंहदरबार छिर्न सहजीकरण गर।
अर्थ मन्त्रालयको कर्मचारी यहाँ हाजिर गर,
हाजिर गर, हाजिर गर,
अर्थ मन्त्रालयको कर्मचारी यहाँ हाजिर गर।
हाजिर गर, हाजिर गर। दाइ दाइ यिनीहरूको तल्लो तहको कर्मचारीहरू सबै मिलाएछ क्या दाइ धितोपत्र बोर्डसँग, अनि यहाँ अरबौँको खेल छ।
शुभ लागि दुईजनालाई पठाएर दर्ता गर्नु पठाए भए अहिले केही पनि हुँदैन थियो नि।
ए नसुन्नु है, यहाँ उहाँको घाउ फेरि यहाँ छ नि, फेरि हामी सबै घाइते हो नि है, घाइते हौँ सबैको। यहाँनिर कोहीको नसा छैन, कोहीको के छैन, त्यसै आएको होइन, रहरले आएको होइन यहाँ, बुझ्नुभयो नि। भ्रष्टाचारको लागि लडाइ होइन हामी। अनि आज हाम्रो आँखा अगाडि हामीसँग सबै डाटा छ भनेर निवेदन दर्ता गर्न आउँदाखेरि एक्सेस दिनु पर्दैन, सम्बन्धित मन्त्रालयमा गएर पो दिने होला त। अन्य मन्त्रालयबाट त छिरेर हामी पनि अप्रक्रिया रूपमा त जाँदैनौँ नि त, प्रक्रिया पुऱ्याएर जान्छु भन्दाखेरि दिनु पर्दैन। जम्मा दुईजना जान्छौँ भनेको थियौँ हामीले। अझै
जान दिएनन्।
जानै दिएनन् भन्ने कुरा त्यही त छ।
उहाँहरूले 3:30
3:30 बजीसम्म जान नदिँदा त यत्रो यो
बजेसम्म कुर्यौँ हामी, त्यो भएर चाहिँ आएको हामी, यहाँ जात्रा गर्न आएको होइन। हामीलाई यस्तो जात्रा गरिरहनु रहर छैन, हामी जनभावनाको बोली हौँ के। हामीलाई पनि यसरी जात्रा गरेर यहाँ सरहरूलाई दुःख दिएर, सुरक्षा संयन्त्रलाई दुःख दिएर गर्न हामीलाई कुनै रहर छैन।
हामी कुरो आफ्नो दुःख काट्न आएको होइन।
धितोपत्र बोर्डको छानबिन तपाईँहरू पत्रकार भएपछि आफै पनि गर्नु होला एकचोटि।
के भएको थियो धितोपत्र बोर्डमा भन्नुहोस्।
खोज्नुहोस् तपाईँ
खोज्नुहोस् न, अहिले सेयर उनीहरूले गरिरहेछ त्यहाँ, रियल सेयरको रियल एन्ड सिभलिङको त्यो सेयर वितरण गरिरहेछ। त्यसमा ती दुईवटा माडेहरूको साउहरू मिलेर ठुलो अध्यक्षसहित र कर्मचारी, यो अर्थ मन्त्रालयको कर्मचारीसहित मिले महत्त्वमा ठुलो व्याप्त भ्रष्टाचार हुँदैछ। त्यो एउटा स्क्याम मात्र हो। हाम्रो वैदेशिक रोजगारीमा रहनुभएको दाजुभाइहरूलाई एउटा स्क्याम मात्र हो आइपिओको नाममा। त्यही पनि 10 किता पाउने पनि 10 किता मात्र पनि सेयरमा त 10 किता हुनुपर्ने होइन, 50 किता लिमिटेड 50 किता भनेको छ त्यहाँ लिन पाउने, त्यस्तो नि हुन्छ। त्यहाँ धेरै धेरै ठुलो घोटाला छ। तपाईँहरूलाई अहिले मैले विस्तृत रूपमा भन्न नसके पनि तपाईँहरूले एकचोटि आफै एउटा मिडिया पर्सनालिटी भइसकेपछि एकचोटि आफै रिसर्च गर्नु होला।
आफै पनि एकचोटि हो, आफै पनि एकचोटि अनुसन्धान गर्नु होला, रिसर्च गर्नु होला, त्यो तपाईँको पनि हो।
बारम्बार हामी यस्ता टाउकेहरूलाई अब बचाउन सक्दैनौँ है। आम नागरिकको बोली बोलिरहन्छ,
यो देश बिगाडेको कर्मचारीले हो। यहाँ हामी नेता नेता भन्छौँ, नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने पनि यो कर्मचारी हो।
भित्र जान पाउने भन्दा पनि हामी सम्बन्धित भएरै प्रक्रिया पुर्याएरै आएका थियौँ।
भित्र जाने मात्र एउटा इस्यु होइन। हाम्रो यो माग आज बाँडफाँड हुँदैछ। यदि यो बाँडफाँड भयो भने, यो दर्ता भयो भने यसै झुलाइरहेछ अन्नोल। बिहान 9 बजेदेखि अहिलेसम्म हामी यहाँ छौँ।
आज निवेदन दर्ता गरेर एक्सन तुरुन्त लिनुपर्ने छ।
आज एक्सन तुरुन्तै नलिँदाखेरि यिनीहरूले त भित्र के के गरिसक्छन् सक्छन्।
कर्मचारीहरू अर्थ मन्त्रालयको तल्लो तहदेखि माथिल्लो तहसम्मको कर्मचारीहरू सबै यो धितोपत्र बोर्डहरूसँग यो भ्रष्टाचारमा मिलेमतो छ। यो ठुलो चलखेल हो। हेर्नुहोस् है, नेपालको सन्दर्भमा नेपालको क्यापिटल मार्केटको लागि ठुलो चलखेल हो। यो आम नागरिकको आँखामा धुलो छर्ने मात्र हो, बुझ्नुभयो नि, किता र सेयरको नाममा यो ठुलो
यही विरुद्ध हामीले निवेदन बुझाउन जाँदा, प्रक्रिया मिलाएर बुझाउन जान खोज्दा पनि यिनीहरूले बिहान 9 बजेदेखि 3:30 बजेसम्म हामीलाई झुल्लायो। कहिले हजार फोन नम्बर दियो यिनीहरूले कल गर्न, कहीँबाट केही भएन। अहिले हामी अर्थ मन्त्रालयमा निवेदन दर्ता गर्न जान खोज्या, कसैलाई भेट्ने होइन।
निवेदन दर्ता गर्न जान लागेको के, हामीलाई भेट्ने रहर होइन। जम्मा हाम्रो आधिकारिक संस्था छ, हाम्रो आधिकारिक संस्था छ घाइते जेनजी नेपाल भन्ने।
हामी अर्थ मन्त्रालयमा निवेदन दर्ता गर्न मात्र जान खोजिरह। त्यो दर्ता गर्न पनि यिनीहरूलाई यति झुलाउनु पर्ने कारण के?
तपाईँहरूले फेसबुकदेखि लिएर सबैमा हेर्न सक्नुहुन्छ।
यिनीहरूको मिलोमतो छ 100%।
घाइते जेनजी नेपाल भनेर हामीले आधिकारिक संस्थाबाट यो भ्रष्टाचारको चाहिँ चाँडोभन्दा चाँडो छानबिन हुनु पर्यो, यसले चाहिँ व्याप्त रूपमा यो भ्रष्टाचार छ, यसलाई चाहिँ रोक्नु पर्यो भनेर हामीले निवेदन दिन जाँदा अर्थ सम्बन्धित मन्त्रालयले हामीलाई एक्सेस दिएन।
सम्बन्धित कर्मचारीहरूलाई
सो मन्त्रालयको सम्बन्धित कर्मचारीहरूले मिले महत्त्व रहेछ र हामीले त्यो सूचना हामी आउँदैछौँ भन्ने सूचना पाइसकेपछि घुमाएको छ।
हामीलाई बिहान 9 बजेदेखि 3:30 बजेसम्म झुलायो। सयौँ फोन नम्बर दिए, सय फोन नम्बरमा कल गर्न बाध्य बनायो।
उहाँहरूको आफ्नो बाध्यता, हाम्रो आफ्नो बाध्यता हो कि चुप लागेर बस्नु।
कसैबाट पनि
त्यही हो, अब एक टोली यतापट्टि बस्छ, एक टोली यतापट्टि बस्छ, हाम्रो टोली बिचमा बस्छ। अब
ए हामी त यहाँ भ्रष्टाचारको विरुद्धमा निवेदन दिन आएको होइन, अर्थ मन्त्रालयबाट हामीलाई पासको एक्सेस नै नदिएर दिनभरि झुलाएर अनि त्यसपछि हामी त अहिले धरना बसिरहेको छौँ यहाँ सिंहदरबार
साँच्ची नै हो, रेली नै हो, उसको आँखा कुच्चा हो त्यो।
कति बज्यो अहिले?
गेटमा।
उताको गेट खोलेर सबैले निकाल्यो होला।
तपाईँले भन्नुभएको थियो नि अस्ति यो जेनजी कार्ड बनाउँदाखेरि पनि जेनजी कार्डको अस्तित्वै रहेन भनेर तपाईँले भन्नुभएको थियो नि त्यो सम्झौता गर्न जाँदाखेरि।
हो
आज त्यही भयो क्या।
हो, त्यो विषयलाई पनि राखेर यहाँनिर कुरा उठाउँदैछौँ कि हाम्रो त महत्त्वपूर्णै भयो होइन कि। झन् यो सरकार यो राज्यलाई झन् साथ सपोर्ट गरेर हामी अगाडि बढेको घाइतेहरू बुझेर होइन। तर यो कर्मचारीहरू के कर्मचारी यो ब्युरोक्रेटको कर्मचारीहरूले चाहिँ यो भ्रष्टाचार गर्नै पर्छ।
ए
अब यो जेनजी घाइतेहरू आए
त्यो मुख धेरै चलाउने होइन कि, चुप लागेर।
म पढाएको छैन भनिन्छ होइन, त्यो पढेको नपढेको मान्छे इन्सपेक्टर कसरी भयो?
पछाडि चाहिँ यिनीहरूलाई केही पनि होइन भन्ने खालको दमन देखायो कि आज। त्यो भएको कारणले गर्दा चाहिँ
ए भाइ यार
होइन, अघिको मेरो कुरा नि, मलाई त धकेलेको छ नि त उसले त।
हो त्यो ठिकै छ त, त्यो कुरै नगर क्या।
छोडिदियो कि अहिले सकियो।
त्यो हामी यहाँ बसिरहेछौँ आन्टी, तपाईँहरूले पनि साथ सपोर्ट दिनु
जाउँ त उतापट्टि बसौँ, अब हामी सबैलाई राम्रै हुन्छ।
तिम्रो मुड कस्तो थियो, उहाँको मुड के थियो, त्यो मुडको कुरा हो क्या।
सक्नुहुन्छ भने गर्नु त्यतैबाट। अब के गर्नु, बहिनीलाई एम्बुलेन्स पठाइदिउँ त एम्बुलेन्स
सर उतापट्टि गएर बसौँ त।
सबैलाई पठाइदिउँ है त ल। म पनि
हो भने यहाँ त भन्दा पनि उहाँहरूले यति 10 ठाउँमा फोन गर्नु लाएर घुमाएर 3:15सम्म पनि हामीलाई एसेस नदिए पछाडि हामी चाहिँ मैदानमै उत्रेका हो, कर्मचारीको विरुद्धमा, राज्यको विरुद्धमा होइन, यो सरकारको विरुद्धमा होइन। आन्टी
अर्थको कर्मचारीसँग सिधै डाइरेक्ट हो।
लास्टै गरेकै यिनीहरूले।
गरिरहेछ आन्टी, गरिरहेछ, देखिरहेछ नि। अस्ति बहिनीको पनि त्यही गरेको हो यहीँ सिंहदरबारमै, त्यत्रो सहजीकरण गरिदिनु पर्ने, झन् सरकारलाई सपोर्ट गर्नु आउँदाखेरि पनि यस्तै छन् हो आन्टी। के गर्नु, यो कर्मचारीहरूले धेरै बिगारे हो के।
कर्मचारी घुसखोरी छ।
दर्शकबिन, हामी यति बेला सिंहदरबारको गेटमा छौँ। सिंहदरबारको गेटमा यति बेला घाइते जेन्जीहरू आएर धरना दिइरहँदा यता सेना परिचालन गरिएको छ। यता प्रहरीहरू पनि यता भिड नियन्त्रण गर्ने प्रयासमै हुनुहुन्छ। जेन्जीहरूको माग चाहिँ के हो भन्दाखेरि कर्मचारीले चाहिँ अर्थ मन्त्रालयको कर्मचारीले चाहिँ घुसपैठ गर्यो भनेर चाहिँ उहाँ यति बेला यो सिंहदरबारको गेटमा यसरी बसिराख्नु भएको छ। यो घाइते जेन्जीहरूको यो माग देख्नुभएको छ।
त्यो अनावश्यक
तपाईँको मन्त्रीसँग कुरा भइसक्यो हो?
मन्त्रीसँग चाहिँ हाम्रो घाइते साथीले चाहिँ कुरा गरेर मन्त्रीज्यूले चाहिँ के भन्नुभएछ भने राष्ट्रपतिकोमा उहाँ काम कार्यक्रम रहेछन् सानो, त्यहाँबाट आउँदै हुनुहुन्छ उहाँले।
काम कार्यक्रम रहेछ सानो, उहाँबाट आउँदै हुनुहुन्छ।
अनि हाम्रो त्यहाँ यो हाम्रो त के भनौँ त्यहाँ ब्युरोक्रेटको भनौँ न कर्मचारीहरूको चाहिँ सचिवसँग चाहिँ कुरा गर्दै गर्नु अर्थ मन्त्रालयभित्र, अनि उहाँ आउँदै हुनुहुन्छ। अनि त्यसपछि आए पछाडि मन्त्रीज्यू आएपछि चाहिँ त्यसपछि विषयवस्तु चाहिँ अगाडि बढाउँला भन्ने कुरा गएर छ।
त्यो ठग कर्मचारीलाई यहाँ ल्याइयो भने चाहिँ के होला? तपाईँहरूले के गर्नुहुन्छ?
उहाँलाई किन घुमाएको भनेर प्रश्न गर्छु नि, 10वटा फोन लाइन दिएर किन घुमाएको भनेर प्रश्न मात्रै गर्ने हो नि, गर्दैनौँ, हामीलाई छैन नि त, सिद्धियो।
हामी प्रश्न मात्रै गर्ने हो, प्रश्न बाहेक अरू हामी गर्दैनौँ। अरू गर्ने अधिकार त हामीलाई छैन नि। प्रश्न गर्ने अनुहार हेर्ने सिद्धियो, त्यहाँदेखि अरू हामी गर्दैनौँ।
हामीले अरू मन्त्रीज्यूलाई के पनि भन्ने पनि होइन कि दर्ताको विषयमा यो दर्ता गर्न आएको थियो, तर हाम्रो घाइतेहरूलाई चाहिँ सहजीकरण दिएन, एसएस पास दिएन। के सधैँ यस्तै हो त? दमनै गर्ने त अब कर्मचारीले? राज्य त हाम्रो बन्यो, सरकार हाम्रो बन्यो, तर कर्मचारी त होइन रहेछ नि त। आज देखायो नि त व्यवहारमा, होइन? बगाउनु त रगत हामीले बानेश्वरमा त गोली खायो होइन भ्रष्टाचारको विरुद्धमा, अनि अहिले आएर सिंहदरबारमा आएर कर्मचारीको बोली खानु पर्यो।
फेरि यहाँ सुन्नु न, भित्र गए फेरि तपाईँहरूको अर्कोचोटि कन्फ्रन्टेसन नहोस् भनेर के हामी त
ए हुँदैन सर, यहाँ सुन्नु ल,
भित्र गएर केही गर्दैनौँ।
देखाउनु भयो, त्यो भएन यसलाई चाहिँ कसरी सुधार गर्नुहुन्छ त प्रश्न गर्ने हो। त्यति हो। अब अहिले यहाँ हामीले जे गरे पनि त्यहाँ भद्र चाहिँ हुनुपर्छ है साथीहरू।
त्यहाँ डिसिप्लिनमा
डिसिप्लिन, हामी जेनजी हौँ होइन,
यो मलाई चाहिन्छ, यो पत्र चाहिन्छ सर,
तपाईँहरूको माग चाहिँ के हो त?
हामी जेनजी हौँ, डिसिप्लिनमा हुन्छौँ है, डिसिप्लिनमा हुन्छौँ हामी।
ठिक छ, फोटो खिच्नु न तपाईँले राम्रो।
त्यस्तो अभद्र व्यवहार अस्तिको जस्तो गर्दैनौँ हामी।
होइन ठिक छ, पहिला नाम आउँछ होइन, होइन
सिधै जाने हो, होइन सर, यहीँबाट सिधै जाने हो सर।
नाम आउँछ भनेर हुँदैन सर।
छोडिदिनुहुन्छ हामी।
उहाँले भनिसक्यो, उहाँले भनिसक्यो, हामी उहाँले भनिसक्यो, उहाँको अनुसारले फलो गर्छ, उहाँले भनिसक्यो।
उहाँहरूसँग जान्छौँ भयो सर। ठिक छ,
भइसक्यो सर, नाम अब जाँदा हुन्छ हामी।
हामी डिसिप्लिनमा छौँ है,
अनुशासन है, अनुशासन है,
हामी नयाँ युग परिवर्तन गर्दाखेरि अनुशासन हाम्रो हामी फेरि अरू जस्तो होइनौँ।
मन्त्रीलाई कसरी रेस्पेक्ट गर्नु पर्छ त्यो हामीलाई थाहा छ।
हाम्रो त्यो धितोपत्र बोर्डको ज्ञापन पत्र हो, त्यो चौकेल भ्रष्टाचार चौकेल हो होइन। अर्को चाहिँ अब तपाईँको
यति बेला जेनजी घाइते युवाहरू चाहिँ अर्थ मन्त्रालय जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ वार्ताका लागि।
हेपेको त हामी त घाइते भइसकेपछि बेपत्ता हुने भयौँ। कहीँ किन बेपत्ता?
हामी भनेको अस्तिको हामी वार्तामा गएर हामीले वार्तामा साइन हान्नु त त्यो त एउटा कागज के अरे एउटा मैलोको पोको कागजमा पोको पारेर फुत्त फालिदिए जस्तो मात्र भयो।
हामी अझ नै बोल्छौँ भ्रष्टाचारको विरुद्धमा,
यो हामीलाई गर्नु खोजेको के हो त्यो नै बुझिएन।
अझ नै बोल्छौँ हामी, हरेक सेकेन्ड हरेक क्षणमा बोल्छौँ, त्यो क्षणमा त्यो पलमा सधैँ बोल्छौँ भ्रष्टाचारको विरुद्ध, अझ नै गोली खान्छौँ, तर भ्रष्टाचार निर्मूल गरेरै छोड्छौँ यो देशबाट।
विरुद्धमा चाहिँ।
यति बेला हामी सिंहदरबारभित्र छौँ दर्शकबिन। अर्थ मन्त्रालय यति बेला जेनजी घाइते युवाहरू जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
घाइते साथीहरू, यो चाहिँ अति नै दमन भयो कर्मचारीको। त्यो कर्मचारीको दमन भए पछाडि चाहिँ अब घाइतेहरूलाई यस्तो गरे पछाडि चाहिँ यो चाहिँ नहोस् भनेर भोलिको दिनमा गएर पनि यहाँ त एसएस त चाहिन्छ, अनि अरू मन्त्रालयमा त्यो भएको कारणले गर्दा चाहिँ अब छामछुम गर्ने ब्युरोक्रेटले चाहिँ अब दमन गर्ने चाहिँ अब वातावरणलाई चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ अगाडि बढाइरहेछ हामी।
चाहिन्छ चाहिन्छ।
यति बेला जेनजी घाइते युवाहरू चाहिँ अर्थ मन्त्रालय प्रवेश गरेको देख्न सक्नुहुन्छ। अर्थमन्त्रीसँग आज उहाँहरूको भेटवार्ता हुन सक्छ।
भने वैदेशिक रोजगारमा हुनेहरूलाई यो के अरे यो पत्र उयो दिनु त निवेदन रिलायन्सको यसमा होइन, त्यो भएको कारणले गर्दा चाहिँ रिलायन्सको यो विषयमा होइन, यो विषयमा आएर हामी दर्ता गरेर जान्छु, अरू केही पनि भने होइन, मन्त्री पनि भेट्छु भने होइन, दर्ता गर्छु अनि हामी निस्किन्छु, दुईजनाको लागि पासको एसेसको लागि मिलाइदिनु भनेर भनेको थियो होइन।
रोजगारमा उनीहरूलाई आज छ होला। ठिक छ, रिलायन्स मसँगै छ त्यो फोटोकपी।
तर उहाँले 10 ठाउँमा घुमायो, 3:15सम्म हामीलाई त्यहाँ बाहिर चिसो भुइँमा राखे पछाडि अब दर्ता गरेर मन्त्रीज्यूसँग पनि कुरा भइसक्यो। मन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ भने सचिवसँग कुरा गर्दै गर्नु, तर 10 ठाउँमा हामीले फोन गरेको छ नि त, त्यो 10 ठाउँमा फोन गर्ने ब्युरोक्रेटको कर्मचारी छ त राख्नु पऱ्यो नि त, सँगै बसेर कुरा गर्नु पऱ्यो नि त।
ल सर, हामी भित्र एकछिन है।
ल विजेश तामाङ,
उहाँहरूले निवेदन दर्ता गर्न चाहँदै हुनुहुन्छ। रिलायन्स स्प्रिङमा भ्रष्टाचार भयो आइपिओ निष्कासनमा भन्ने उहाँहरूको।
खत्री, निरज मण्डल, अशोक घोडासेनी, सुमन बोहरा,
राई
उहाँसँग एकजना सहयोगी पनि सँगै पठाउनु।
भाइको नाम के अरे भाइ? ल किसन कार्की, अनि आयुष, लोकराज उपाध्याय, अशोक राई, दीपक भाट, ललितमान तामाङ, आर्यन अधिकारी, सुरेशन प्रजापति, विशान्त कार्की गयो होइन त्यो भाइ उसँग, सुरेश एडी, सुयोग राई, कृष्ण सुनार,
त्यति ल भएन।
अम्बाकर भन्ने अङ्कल खै?
होइन, उहाँको नाम छैन अहिले।
छ छ अम्बा दत्त भट्ट। ल ल ल जानु अघि थिएन,
तपाईँ त स्थायी मान्छे हो नि त सिंहदरबार।
18 जना छ। ल युवराज थापा।
अरू त भइहाल्छ। अरू तपाईँहरूले केही लिनु छ भने पछि यहीँ
आफै आएको दर्ता गर्ने गोप्य होइन नि।
अनि गोप्य फेरि कहाँबाट आयो गोप्य?
मन्त्रालयभित्र यिनीहरूको पनि यहाँ मन्त्रालयको पनि त केही होला नि त।
यत्रोजनामा के को गोप्य हुन्छ र? गोप्य भनेको सिङ्गल हुन्छ क्या।